हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै आज मात्र 2400 बढी संक्रमित थपिए, 5 जनाको मृत्यु। केपी ओली र माधव नेपाल बीच वार्ता सकियो। मुख्यमन्त्री राई विरुद्ध अपशब्द बोलेको अभियोगमा बालिका खड्का पक्राउ। बारामा घरभित्रै महिलाको शव भेटियो, श्रीमान फरार। र वैशाख 15 देखि खुल्ला मञ्चबाट बस पार्क हटाइने। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 2428 जनामा संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट 10,001 जनाको र एन्टिजेन विधिबाट 447 जनाको परीक्षण भएको थियो, जसमा पीसीआर विधिबाट 2365 र एन्टिजेनबाट 63 जना पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 5 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। यही अवधिमा 252 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म 2,76,345 जना निको भएका छन् भने कुल संक्रमितको संख्या 2,92,152 पुगेको छ। कुल मृतकको संख्या 3,117 पुगेको छ। नेपालमा हाल 12,690 जना सक्रिय संक्रमित रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालको भेटवार्ता सकिएको छ। 1.5 महिना लामो संवादहीनता तोडेर बुधबार दुई नेताबीच कुराकानी भएको थियो। त्यसको भोलिपल्ट बिहिबार पनि दुई नेताबीच मेरिएट होटलमै 1.5 घण्टा कुराकानी भएको छ। वार्ताकै क्रममा दुई नेताले कोठाको झ्यालबाट धरहरा निहालेको तस्बिर प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले सार्वजनिक गर्नुभएको छ। वार्तामा भएको कुराकानी र निष्कर्ष भने सार्वजनिक भइसकेको छैन। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई अपशब्द प्रयोग गरेर गाली गलोज गरेको आरोपमा बालिका खड्का पक्राउ परेकी छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहका अनुसार खड्कालाई पक्राउ गरेर प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएको छ। उनले भने, सार्वजनिक ठाउँमा अभद्र व्यवहार गरेपछि पक्राउ गरेका हौं। मुद्दा चलाउने वा छोड्ने टुङ्गो लागिसकेको छैन। प्रहरीका अनुसार एमालेको थापाथली स्थित पार्टी कार्यालयमा घटना भएको हो। बारामा एक महिलाको हत्या भएको छ। जेतपुर सिमारा उपमहानगरपालिका 3 छिमेक बैंक टोल बस्ने 50 वर्षीय युवती कार्कीको हत्या भएको हो। आफ्नै घरको दोस्रो तलाको बरान्डामा उनको शव भेटिएको छ। निधार र टाउकोमा गहिरो वस्तुले हानेको चोट देखिएको र उनको नजिकै इट्टा पनि भेटिएको प्रहरीले जनाएको छ। घटनापछि महिलाका श्रीमान फरार छन्। उनले नै हत्या गरेर भागेको हुन सक्ने आशंका प्रहरीले गरेको छ। प्रहरीले उनको खोजी गरिरहेको छ। मादक पदार्थ सेवन गरेर आउँदा बाबुआमाबीच प्राय झगडा भइरहने ती दम्पतिका छोराहरूले बताएका छन्। बुधबार राति पनि आमा बाबुबीच विवाद भएको र बिहान माथिल्लो तलामा हेर्न जाँदा आमा मृत अवस्थामा देखिएको उनीहरूले प्रहरी समक्ष बताएका छन्। इलाका प्रहरी कार्यालय सिमाराका प्रमुख प्रहरी नायब परीक्षक दीपक श्रेष्ठ सहितको टोली घटनास्थलमा पुगेको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब परीक्षक गौतम मिश्रले घटनाबारे अनुसन्धान भइरहेको बताए। श्रीमान श्रीमतीबीच लामो समयदेखि वाद विवाद भइरहने रहेछ। घटनापछि सँगै रहेका श्रीमान फरार छन्। उनको खोजी भइरहेको छ। उनले भने, घटनास्थलमा शव जाँच मुचुल्क लगायत आवश्यक अनुसन्धान प्रक्रिया सुरु गरेका छौं। र वैशाख 15 गतेदेखि खुल्ला मञ्चमा रहेको बस पार्क हट्ने भएको छ। बिहिबार काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ग्यावालीको अध्यक्षतामा यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाका अधिकारीहरूबीचको बैठकले यस्तो निर्णय गरेको हो। खुल्ला मञ्च खाली गराई त्यहाँका संरचना हटाउन लागि प्रमुख प्रशासकीय अधिकृत ग्यावालीको भनाइ छ। त्यहाँबाट सञ्चालन हुने सार्वजनिक सवारीलाई दुईवटा विकल्प दिएको छ। टिकट काउन्टर राखेर चलेका मध्यम दूरीका गाडी गोंगपु बस पार्कबाट सञ्चालन हुनेछन्। यस्तै छोटो दूरीका सवारी पिक एन्ड ड्रप प्रणालीबाट चल्नेछन्। उनले भने, पिक एन्ड ड्रप प्रणालीबाट चल्ने गाडीहरूका सन्दर्भमा सार्वजनिक सूचना प्रकाशन गरिनेछ। यसका आधारमा निवेदक यातायात सञ्चालकहरूबाट प्राप्त निवेदनका आधारमा महानगर र ट्राफिक प्रहरी महाशाखाले व्यवस्थापन गर्ने उनले बताए। बस पार्क सारेर वैशाख 15 गतेभित्र महानगरले भौतिक संरचना हटाउनेछ। यो प्रयोजनका लागि धेरै पटक सरोकारवालासँग छलफल गरेका छौँ। शहरी सुव्यवस्था विभागका प्रमुख ध्रुव काफ्लेले भने, हामी सिटी बस पार्कसँग सरोकार राख्नेहरूलाई सार्वजनिक सूचना दिने तयारी गरिरहेका छौँ। साबिक पुरानो बस पार्क भएको ठाउँमा काठमाडौँ टावर निर्माण हुने भएपछि 2073 सालमा निश्चित अवधिका लागि भन्दै बस पार्क चलाइएको थियो। तर काठमाडौँ टावर समयमै नबन्दा लामो समयसम्म बस पार्क चल्दै आएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै आज मात्र 2400 बढी संक्रमित थपिए, 5 जनाको मृत्यु। केपी ओली र माधव नेपाल बीच वार्ता सकियो।